हाम्रो पार्टी नेकपा एमाले हामीले भर्खरै महाधिवेशन सम्पन्न गरेर महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति छ, यसको कार्यविभाजन समेत भइसकेको छैन र अब हामीभन्दा पछि त नेपाली कङ्ग्रेस त अझ धेरै छोटो अवधिमा उसले आफूलाई चाहिँ रिभाइभ गर्नुपर्ने स्थिति बनेको थियो। तर यद्यपि हामीले त 6 महिना अगाडि महाधिवेशन गरेर आएका थियौँ, तर हाम्रो पनि कार्यविभाजन समेत नभइसकेको अवस्थामा अब को को नेताहरूलाई के के लाग्छ, अब मलाई के लाग्छ भने कोही एउटा नेतालाई अथवा फर्स्ट नेतालाई दोष लगाएर उम्किने ठाउँ कसैलाई छैन। जो जो साथीहरूको तपाईँले नाम लिनुभयो उहाँहरूको आफ्नो निर्वाचन क्षेत्र, आफू प्रभावित क्षेत्र जोगाउन सकेर त्यस पछाडि ती आवाजहरू उठेको थियो भने यसलाई केही भन्न सकिन्थ्यो होला। आफ्नो क्षेत्र पनि जोगाउन नसकेका साथीहरूले कोही एउटा नेतालाई आरोप लगाएर उम्किने ठाउँ छैन। जहाँसम्म हामी हाम्रो पार्टीको समग्र मूल्याङ्कन गर्छौँ, हामी भनिरहेका छौँ समग्र समीक्षा हुन्छ, समग्र मूल्याङ्कन हुन्छ। कहाँनिर चाहिँ समस्या भएको हो त, के कारणले नेपाली जनताले, मैले फेरि पनि भने हामी निर्वाचन लडेको पात्र हुनुको नाताले हामी निर्वाचन क्षेत्रमा फेरि अहिले पनि जाँदाखेरि ती मतदाता जस्ताका तस्तै एमालेमै छन् भन्ने हामीलाई फिल हुन्छ, अहिले पनि फिल हुन्छ। जाँदाखेरि जनता बिचमा घर दैलो जाँदा, जनता बिचमा चाहिँ धन्यवादसहित जाँदाखेरि अहिले पनि हामीलाई फिल हुन्छ। तर निर्वाचनकै दिन कसरी त्यो मत चाहिँ त्यसरी प्रकट हुन पुग्यो, ती मत फेरि पनि एमालेका हुन् भने हामी एक वर्षभित्र ती सबै मतदातालाई एमालेको बनाउन सक्छौँ।
तपाईँहरूको एउटा भनाइ छ, ठुला भ्रम सत्य साधारण, सम्भवतः त्यही देखियो यसपटक। अब काङ्ग्रेसले त भनिसक्यो, उद्घोष गरिसक्यो, हामी संविधान संशोधनदेखि हरेक कुरामा रासोपासँग सहकार्य गर्न तयार छौँ।
यसमा म के भन्न चाहन्छु भने सबभन्दा पहिलो कुरा नेपाल राष्ट्र अब बन्दै गरेको सरकारलाई केही च्यालेन्जहरू छ।
तपाईँहरू के गर्नुहुन्छ? जनताको मतको अपमान गर्नुहुन्छ कि रासोपालाई सघाउनुहुन्छ?
नेपाल राष्ट्र अब विश्व भूराजनीतिको एउटा केन्द्रमा स्थापित हुने खालको स्थितिमा बन्दैछ। एसपीपी जस्ता सम्झौताहरूको बारेमा चर्चाहरू सुरु भएको छ र खाडीको अहिलेको लडाइँले नेपाल नराम्रो एउटा चाहिँ समस्यामा फस्दै अगाडि गएको देखिन्छ। त्यसैले नेपाल राष्ट्रलाई पनि दक्षिण एसियाको एउटा चाहिँ भूराजनीतिक शक्ति केन्द्रहरूको एउटा भुमरीको रूपमा चाहिँ विकास गर्ने जुन अठोटसहित नेपाललाई विगत धेरै वर्ष अगाडिदेखि खास गरी युथ काउन्सिलको नामबाट प्रिपेयर्ड गरिएका मान्छेहरूबाट बनिएको राजनीतिक दल र ती दललाई अब प्रेसर कस्तो होला र उसले थेग्न सक्छ कि सक्दैन, नेपालको राष्ट्रियताको उप दृढतापूर्वक उभिन सक्छ कि सक्दैन, नेपालको भौगोलिक अखण्डताको पक्षमा उभिन सक्छ कि सक्दैन र फेरि पनि कुनै देशको सैनिक छातामुनि बस्ने खालका एसपीपी जस्ता सम्झौताहरू चाहिँ लागू गर्ने कुरामा यो अब बन्ने सरकारले त्यसलाई ग्रिन सिग्नल दिन थाल्यो भने डे फर्स्टबाट विरोध सुरु हुन्छ, जनताको विरोध सुरु हुन्छ। तर कतिपय इस्युहरू छन्, संविधान संशोधनका इस्युहरू, संविधान संशोधनका इस्युहरूमा खास गरी अब शासकीय स्वरूपको बारेमा सङ्घमा मलाई पनि लाग्छ हाम्रो पार्टी पनि लगभग सहमत हुन्छ होला। अहिले रहेको 25 सदस्यीय मन्त्रीमण्डल सानो बनाउन सकिन्छ होला, 11-15सम्म ल्याउन सकिन्छ होला। त्यस पछाडि अहिले भएको चाहिँ हामी संसदीय प्रणालीमा छौँ, नेकपा एमाले त्यति बेलै हामी सम्झौता गरेका हौँ, तर हामी कार्यकारी प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको पक्षमा हामी उभिरहेका थियौँ। अब त्यसतर्फ यो अब बन्ने सरकार लाग्छ कि लाग्दैन संविधान संशोधनमा, त्यो विषयमा अगाडि बढ्छ कि बढ्दैन। प्रदेशका विषयमा अलिकति प्रश्न चिन्हहरू उठेका छन्, त्यसको अहिलेकै संरचनाको आवश्यक छैन, तर यसलाई नयाँ परिभाषित गर्नुपर्छ र नयाँ परिभाषित गर्दै गर्दा स्थानीय तहको पालिकाको सङ्ख्यालाई 753बाट घटाएर संविधान संशोधन गर्ने हो भने 300 जतिमा झारेर विकासका बजेटहरू सिधै पालिकामा जाने खालको व्यवस्था गर्न सकिन्छ कि सकिँदैन। अहिलेको तपाईँको चाहिँ खास गरी प्रशासन जुन ढाँचामा हामीले चाहिँ पहिलादेखि निर्माण गरेको, पञ्चायतकालदेखि निर्माण गरेको प्रशासनको जुन ढाँचा छ, यो ढाँचा अहिले पनि जस्ताको तस्तै छ, यसमा फेरबदल हुन्छ कि हुँदैन र सरकारी काम कारबाहीहरू, काम गर्ने जनतालाई दिने सेवाहरूलाई एकदम छिटो छरितो अनलाइन विधिद्वारा गर्छ कि गर्दैन। त्यस पछाडि अर्को खास गरी सुशासनको जगमा अहिले चाहिँ सुशासन भनिएको छ। सुशासन भन्दै गर्दा म तपाईँले अघि नै पनि भन्नुभयो कि 2075 सालमा कानुन मन्त्री हुँदै गर्दा सुशासनको कुरा गर्दै गर्दा सबै सार्वजनिक पदमा बस्नेहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन अगाडि बढाउँदै थिएँ नि, अगाडि बढाउँदै थिएँ, त्यो रोकियो, अवरुद्ध भयो। अब त्यो कानुन बन्ने कुरामा अगाडि बढ्छ कि बढ्दैन। त्यस पछाडि कमिसन कानुन बनाउने कुरामा अगाडि बढ्छ कि बढ्दैन र अहिलेको खरिद ऐन बोक्ने हो भने नेपालको विकास अवरुद्ध छ। वास्तवमा निर्माण व्यवसायहरू धुरु धुरु रोएर बसेका छन्। अब उनीहरूलाई आरोप लगाएर उम्किने र अनि त्यस पछाडि सार्वजनिक संस्थाका हाकिमहरूले आफ्नो पर्सेन्ट नलिकन सही नगर्ने खालको स्थिति अन्त्य हुन्छ कि हुँदैन। यस्ता चिजहरूमा संविधान संशोधन र कानुन संशोधन जस्ता कुराहरू अगाडि आउँछ भने हामी समर्थन गर्छौँ।
मेरो अन्तिम र निर्णायक प्रश्न, साथीहरूको सबै भार मैले बोके जस्तो भयो, त्यसपछि।
साथीहरूलाई म छोडिदिन्छु। अब कार्की आयोगको प्रतिवेदन कार्यान्वयनमा लाने र त्यसमा किटिएको एउटा नाम पूर्व प्रधानमन्त्री तपाईँको पार्टीको अध्यक्ष केपी शर्मा ओलीलाई फौजदारी कसुरको अभियोग, त्यहाँ पूर्व गृहमन्त्रीदेखि तत्कालीन आइजिपीसम्मको कुरा छ। यसमा एमाले त द्वन्द्व हुन्छ भनेर तपाईँको एउटा सचिवले गुन्डुबाटै जवाफ दिइसक्नु भएको छ। एमाले यस्तो अभियोजनहरूमा सघाउनेतिर लाग्ने कि फेरि पर्खाल बन्ने?
सबैभन्दा पहिला चाहिँ म के भन्न चाहन्छु भने जति पनि हिजो 48 साल यताका सार्वजनिक पदमा बसेकाहरूको सबैभन्दा पहिला सम्पत्ति छानबिन गरौँ। वैध देखियो, वैध देखियो तकमा लगाइदिउँ, अवैध आर्जन देखियो भने त्यसलाई राष्ट्रियकरण गरौँ। पहिलो कुरा म तपाईँको प्रश्नमा आउँछु।
मैले भनेको बहुविवादी कार्की आयोगको छ। हजुर,
त्यसभन्दा पछि म के भन्न चाहन्छु भने सबै शीर्षकहरू, भ्रष्टाचारका शीर्षकहरू जति छन् ती सबै शीर्षकहरूको छानबिन गरियोस्, छानबिन गरियोस्, छिटोभन्दा छिटो टुङ्गो लगाइयोस्। हामी पनि त्यो नेकपा एमाले माथि पनि लगाएका छन्, एमालेका नेताहरूमाथि पनि ती त्यस्ता प्रश्नहरू छन्, टुङ्गो लगाइयोस्। कोही भ्रष्टाचारी नै ठहरियो भने एमाले काँधमा बोक्न तयार छैन। हामी त्यस्ता पात्रहरूलाई, त्यस्ता व्यक्तिहरूलाई एमाले भएर, एमाले भए बापत कुनै ठाउँमा भ्रष्टाचार मुछिएको छ भने एमाले पनि बोक्न तयार छैन। त्यसैले यो कुरा पनि गरोस्। र त्यस पछाडि यो जुन भदौ 23-24 को प्रतिवेदनको कुरा छ, हामीले निर्वाचन अगाडि नै जुन मिति तोकिएको थियो त्यो मितिभित्रै सार्वजनिक गर्न हामीले भनेका थियौँ। हामीले निर्वाचन अगाडि नै त्यसलाई सार्वजनिक गर्न भनेका थियौँ, तर निर्वाचन अगाडि उहाँहरूले सार्वजनिक गर्ने हिम्मत गर्नु भएन। निर्वाचन पछाडि त्यो प्रतिवेदनमा म्यानिपुलेट भएको छ भन्ने हाम्रो विश्वास हो। त्यसैले त्यो प्रतिवेदन जस्ताको तस्तै जे हो निर्वाचन अगाडि तयार भएको प्रतिवेदन निर्वाचन पछाडि निर्वाचन परिणामको आधारमा यदि तयार गरिएको र म्यानिपुलेट गरिएको छ भने हामी त्यसलाई मान्न तयार छैनौँ। तर सत्य तथ्य आधारमा मैले अघि नै भने भ्रष्टाचारका फाइलहरू, त्यस कारणले मैले श्रृङ्खला जोडेको कि हर शीर्षकहरूमा प्रमाणको आधारमा सत्य तथ्य छानबिन होस् र सत्य तथ्य प्रमाणको आधारमा छानबिन नगरिकन प्रतिशोध साध्ने, कसैलाई अब भनौँ न एक हिसाबले चाहिँ दम्ब, एउटा चाहिँ निर्वाचनको परिणामको दम्बको आधारमा कहीँ कतै कसैलाई फसाउने नियतले त्यस्ता खालका चिजहरू गरिन्छ भने त्यस्ता चिजमा हाम्रो समर्थन हुने छैन। तर प्रमाणको आधारमा, सत्य तथ्य प्रमाणको आधारमा हुने हर छानबिनहरूलाई नेकपा एमाले सघाउन तयार छ।
यो एसपीपी पास गर्यो भनेपछि विरोध हुन्छ भन्नुभयो। दुईटा छिमेकी राष्ट्रहरू हाम्रा लागि त्यति सहिष्णु छैनन्, हामीलाई एसपीपी चाहिन्छ, बलियो अमेरिकी सेनाको यहाँ अड्डा चाहिन्छ भन्ने कुराहरू सुनिरहेको छ। तपाईँहरू चाहिँ विरोध चाहिँ किन?
यो चाहिँ अहिले खाडीले जुन नियति भोगेको छ, दक्षिण एसिया पनि त्यो नियतिमा पुग्छ। हामी कालान्तरमा त्यही पुग्छौँ। यदि एसपीपी जस्ता अरू पनि सैनिक गठबन्धन अथवा सैनिक छातामुनि नेपाल बस्ने खालको स्थिति भयो भने खाडी मुलुकले अहिले जुन दुर्दशा बेहोर्यो र खाडी मुलुकमा भएको दुर्दशाले नेपालको धेरै श्रमिकहरू खाडी मुलुकमा छन्, त्यसो हुँदाखेरि नेपाल राष्ट्रलाई नराम्रो ढङ्गले अहिले नै अब समस्या परिसक्यो। हामी वास्तवमा पेट्रोलियम पदार्थको अभाव अब सुरु हुन थालिसक्यो। हामी कसरी उ गर्छौँ, हामी कसरी चाहिँ त्यसमा थेग्न सक्छौँ? त्यसो भएको कारणले नेपाल देखाएर दक्षिण एसिया, खास गरी चीन र भारत दुईटा हाम्रो छिमेकी राष्ट्रहरू हुन्, उनीहरू पनि विश्वको शक्ति सम्पन्न राष्ट्र हुन्छु भन्ने दौडमा छन् र त्यो दौडलाई रोक्नको लागि यदि नेपाल जस्तो राष्ट्रलाई भूराजनीतिको एउटा चाहिँ शक्ति केन्द्रको अखडाको रूपमा विकास गर्न खोज्यो भने नेपाल नराम्रो ठाउँमा फस्नेछ। त्यस कारणले यो कुरालाई अहिले नै सचेत हुनु जरुरी छ र सम्पूर्ण नेपाली जनता अहिलेदेखि नै सचेत भइएन भने हामी कुनै न कुनै दिन हाम्रै जीवनकालमा हामीले गलत गरिएछौँ भन्ने ठाउँमा पुग्नेछौँ। त्यसो भए अहिले नै सचेत हुन मैले भनेको।
अमेरिकी बेस क्याम्पले नेपाललाई झन् सुरक्षित राख्छ भन्ने बेलामा तपाईँले तर्साउनु भयो झन्।
अब सुरक्षित कहाँ भयो? खाडीका कुन मुलुक सुरक्षित भयो?
होइन, हुन त तपाईँलाई यो प्रश्न सोध्नु मन लाग्थेन।
होइन, जस्तो तपाईँको चाहिँ आज खाडीमा भनौँ न इरानमाथि आक्रमण गर्दै गर्दै इरानले जुन जुन देशमा चाहिँ अमेरिकी बेस क्याम्प छ त्यही ठाउँमा आक्रमण गरिएन, अनि नेपाली जनता, नेपाली जो चाहिँ श्रमिकको रूपमा गएका हाहाकार भएन, उनीहरू नेपालमा फर्किनु परेनन्। त्यसो भएको कारणले यस्तो नेपाल चाहिँ अहिलेको स्थितिमा चाहिँ नेपाल कुनै एउटा सुरक्षा, कुनै एउटा देशको सुरक्षा घेरा, सुरक्षा छातामुनि बस्न सक्दैन। नेपाल स्वतन्त्र, सार्वभौमसत्ता सम्पन्न र नेपाल एउटा चाहिँ वास्तवमा एउटा शान्तिप्रिय देश हो र नेपाल राष्ट्र कुनै पनि देशको लडाइँमा, कुनै पनि देशको हतियारबन्द लडाइँहरूमा नेपाल रहनु हुँदैन र नेपाल फस्नु हुँदैन।
हुन त तपाईँले यो प्रश्न सोध्नु मलाई थिएन, आफैले कुरा निकालिहाल्नु भयो एसपी के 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 भनेर। अहिले राष्ट्रिय भक्ति पुरा कुरा गर्दै हुनुहुन्छ। अहिले सदनबाट तपाईँले नै पास गर्नुभयो एमसिसी, यसको मुख्य प्रवेशद्वारको ढोका खोल्ने काम तपाईँहरूले गर्नुभयो।
यस्तो मैले तपाईँलाई यस्तो भने हो, ठिक छ, ठिक छ एकदम।
यसको प्रश्न सक्नु दिनुहोस् न। मुख्य प्रवेशको द्वारको ढोका खोल्ने तपाईँले काम गर्नुभयो, ढोका खोलिसकेपछि अरू छिराउँछ।
यो दुईटा
अब जहाँ जनताले जनमत दिइसक्नु भएको, अब अहिले आएर कुन नैतिकताले तपाईँहरूले विरोध गर्ने भन्दै हुनुहुन्छ?
प्रश्न खास गरी हामी यो चिजहरूमा बहसमा हामी धेरै जान्ने छौँ। हामी नेपालीहरू धेरै जान्ने छौँ, धेरै बहसमा छौँ होइन, धेरै जान्ने भएका छौँ, धेरै पढ्छौँ हामी।
नैतिकता छैन तपाईँहरूमा क्या। काङ्ग्रेसको नेतृत्व गरिहाल्नुभयो, उहाँलाई पनि सोध्नु मन लाग्यो, तपाईँहरू दुवैजनाले पास गर्नुभएको।
त्यसैले मैले के भन्न चाहेको हो भने यहाँ दुईटा कुरा, एमसिसी र बीआरआई, यो दुईटा चिज विकास साझेदार हो, कुनै सैनिक साझेदार होइन, विकास साझेदार शीर्षकहरू हुन्।
मुख्य प्रवेशद्वारको ढोका खोल्नु भएको हो क्या साझेदारको नाममा।
यद्यपि पनि यो दुईटा शीर्षकमाथि पनि हामी नेपाली जनमत बाँडिएकै हो, हामी नेपाली जनमत बाँडिएकै छौँ। यो दुईटा शीर्षकहरू चाहिँ विकास साझेदार कार्यक्रमहरू हुन्। त्यसैले विकास साझेदार कार्यक्रम चाहिँ त्यति हानिकारक हुँदैनन् भन्ने कुराको सम्भवतः त्यतिखेरको पार्लियामेन्टले होइन त्यो खालको चाहिँ एउटा डिसिजन गर्यो होला, जसका कारणले गर्दा पार्लियामेन्टले पास गर्न पुग्यो। त्यसैले विकास साझेदार कुरा र सैनिक साझेदार भन्ने कुरा दुई अलग विषय हुन्। त्यसैले यो दुईटा कुरालाई अलग ढङ्गले बुझ्नु जरुरी छ। र विकास साझेदार त विगतमा हामीले थुप्रै मुलुकबाट अहिले नै भनौँ न,
त्यसो भए खारेज गर्नुको लागि तपाईँहरूले उठाउनुहुन्छ सदनमा फेरि एकपटक काङ्ग्रेस र एमाले मिलेर जसरी पास गर्नु त्यसरी खारेज।
अहिले नै म भन्न चाहन्छु, जस्तो हामी विकास साझेदारको कुरा गर्दा हामी ऋणको कुरा गऱ्यौँ नि होइन, ऋणको कुरा गऱ्यौँ, ऋण किन लिने, ऋण नलिकन देश चल्नुपर्छ भन्ने। अब बन्ने सरकारले जेठ 15 गते बजेट सार्वजनिक गर्दै गर्दा अब के आउँछ भन्दा यति आय हुनेछ, यति व्यय हुनेछ, अपुग व्यय चाहिँ यति ऋण र ऋणमा आन्तरिक ऋण यति, बाह्य ऋण यति भन्ने नै बजेट आउनेछ। तर म कामना गरौँ यदि 11-12 खरबको मात्रै बजेट बनाउने हो भने ऋण नलिनु पर्नेछ, ऋण नलिकनै बजेट बनाउन सकिन्छ। 11-12 खरबको बजेट हाम्रो आन्तरिक उत्पादन त्यति नै हो। त्यसैले विकास साझेदारको रूपमा वैदेशिक ऋणहरू लिन सकिन्छ, लिनु पर्दछ। हो, त्यसरी मैले विकास साझेदारको रूपमा ऋण लिने, विकास साझेदारमा कुनै देशको अनुदान लिने, यो कुरालाई त्यति हानिकारक रूपमा लिनु आवश्यक छैन। र हामी नेपाली यस्ता कतिपय चिजहरूमा बाँडिएर डिभाइडेड भएर र अझ यस्ता कतिपय शीर्षकहरू पहिला फ्याँकिदिएर अनि नेपाली जनताको जनमत बाँड्न लगाएर अनि जनमत बिचमै आफू आफू बिचमा चाहिँ लडाइँ गर्न लगाएर अनि त्यस पछाडि गर्ने खेलाडीहरूले अझ भनौँ अहिले इभन विश्वको शक्ति सम्पन्न राष्ट्रहरू पनि डिप स्टेटको चाहिँ चङ्गुलमा छन्। र इरान युद्ध अहिले चाहिँ खाडी युद्ध पनि अमेरिकनहरूको
तपाईँहरूलाई राजनीति लागेको थिएँ, राष्ट्रभक्त एमाले, नेकपा एमाले र काङ्ग्रेस होइन।
समेत पनि तपाईँको चाहिँ अमेरिकनहरूको समेत पनि चाहना बेगर होइन त्यस्ता युद्धहरू थोपरिएको छ, जसका कारणले गर्दा नेपाल राष्ट्र पनि त्यो चङ्गुलमा कतै नफसोस् भन्ने मात्र हाम्रो चाहना हो।
त्यसो भए।
धन्यवाद।
एउटा प्रश्न अब साथीहरू, त्यस पछाडि म यो सक्छु।